हाम्रा समाजसेवी स्वर्गीय मोहन पूर्जा पुनका धर्मपत्नी श्रीमती कृष्णकुमारी पूर्जा पुनबाट समाजघरको मूल गेट निर्माणार्थ रु 1,05,005 रुपियाँको लागतमा मूल गेट निर्माण गरिदिनु भएको हुनाले उहाँकै बाहुबहालीबाट मूल गेटमा रिबन काटेर भित्र प्रवेश गर्ने कार्यक्रम भए अनुसार श्रीमती कृष्ण कुमारी पूर्जा पुनलाई रिबन काट्नको लागि मद्दत गरिदिनु हुनको लागि हाम्रा अध्यक्षज्यूसँग अनुरोध गर्न चाहन्छु। श्रीमती कृष्ण कुमारी पूर्जा पुनबाट रिबन काट्ने कार्यक्रम भइरहेको छ, त्यसकारण सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर स्वागत गरिदिनुको हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू श्रीमती जसमती पाइजा पुन्ज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रामबजार पुन समाजको नवनिर्मित सभा भवनको समुद्घाटन कार्यक्रमको प्रमुख अतिथि मेजर चन्द्रबहादुर कोहरे पुन्ज्यू पोखरा पुन समाजका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पुन समाज नेपाल केन्द्रीय समितिका महासचिव श्री किमन सिंह पूर्जा पुन उहाँलाई माला लगाएर स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध। पुन समाज जिल्ला समिति कास्कीका अध्यक्ष श्री क्याप्टेन बलबहादुर पाइजा पुन्ज्यू, श्रीमती तेज माया गर्बुजा पुन कोषाध्यक्ष पुन समाज पोखरा, कुची टोल विकास संस्थाका अध्यक्ष श्री किरण प्रसाद भट्टजनज्यू, श्रीमती मैया नेपाली उपाध्यक्ष कुची टोल विकास समिति। हाम्रो यस पुन समाज पोखराको भवन निर्माणको लागि ठेकेदारको सर्टिफिकेट दिएर उहाँले ठुलो सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। निर्माण कार्य सम्पन्न गर्नुहुने निर्माण समितिका अध्यक्ष सुब्दार श्री बमबहादुर पूर्जा पुन्ज्यू, उपाध्यक्षज्यू सार्जन श्री नरबहादुर गिरिजा पुन्ज्यू, कोषाध्यक्ष सुब्दार श्री टुङबहादुर गिरिजा पुन्ज्यू, सदस्यहरूमा क्याप्टेन श्री बलबहादुर पाइजा पुन्ज्यू, उहाँलाई पनि हामीले अतिथिको आसन ग्रहण गराइदिएका छौँ। त्यसरी नै सदस्य क्याप्टेन श्री गम्भीर गर्बुजा पुन्ज्यू अहिले उहाँ यहाँ हुनुहुन्न। सदस्य श्री भवदार श्री ज्ञानबहादुर पूर्जा पुन्ज्यू, ढुङ्गेपाटन पुन समाजका अध्यक्ष श्री दिनबहादुर पूर्जा पुन्ज्यू। यस्तै आसन ग्रहणकै क्रममा रामबजार पुन समाजका सल्लाहकारज्यूहरू उहाँलाई पनि आसन ग्रहण गराउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रामबजार पुन समाज पोखराका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म आजको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। स्वागत गानको कार्यक्रम भएको हुनाले स्वागत गान गाउनको लागि गौदेवी राणा र बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
समाजका उपाध्यक्ष श्री कुलबहादुर शेरपूजा पुन्ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय यस भवन समुद्घाटन कार्यक्रमका सभा अध्यक्ष श्री जसमती पाइजापुनज्यू, प्रमुख अतिथि नगर समितिका अध्यक्ष गोर्खा मेजर श्री चन्द्रबहादुर पहरेपुनज्यू, विशेष अतिथि केन्द्रीय समितिका महासचिव श्री खिमन शेरपूजापुनज्यू, जिल्ला समितिका अध्यक्ष क्याप्टेन श्री बोलबहादुर पाइजाज्यू लगायत अतिथिगणहरू, नगर समितिबाट पाल्नुभएका अतिथिगणहरू, सातै क्षेत्रबाट पाल्नुभएका अतिथिगणहरू, ढुङ्गापाटन र लामाचोरबाट पाल्नुभएका अतिथिगणहरू, शिव मन्दिर समितिबाट पाल्नुभएका अतिथिगणहरू, रामबजार दुची टोलबाट पाल्नुभएका अतिथिगणहरू, नेपाल भूकु सैनिक सङ्घका अध्यक्ष श्री क्याप्टेन रविन्द्र गर्बुजा पुन्जु, भवन निर्माण समितिका अध्यक्ष श्री बमबहादुर तिलिजा पुन्जु लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, बुद्धिजीवी, बाबा आमा, दिदीबहिनी, युवक युवतीज्यूहरूमा रामबजार पुन समाजको तर्फबाट र म उपाध्यक्षको तर्फबाट हजुरहरूलाई स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। हजुरहरूलाई केले नै स्वागत गर्नु सकिन्छ र आफ्नो भावनाले स्वागत गर्न चाहन्छु। हजुरहरूले स्वीकार गर्नुहोला। हजुरहरू यस रामबजार भवन समुद्घाटनमा कार्यक्रममा आफ्नो अमूल्य समयलाई नष्ट गरी हाम्रो लागि आएर शोभा बढाइदिनु भएकोमा रामबजार पुन समाजको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आज हामी सबै तन मन धन जन ले र एक भएर भवन निर्माण सम्पन्न गरी उद्घाटन कार्यक्रममा प्रवेश गर्दैछौँ। हजुरहरूको सहयोगले गर्दा यो कार्यक्रम सफलता होस् भन्ने कामना गर्दै आजको स्वागत मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। भुलहरू होला, क्षमापाम। जय रामबजार पुन समाज। धन्यवाद।
पानसमा बत्ती बाल्नको लागि सहयोग गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यस पानसमा बत्ती बाल्ने कार्यक्रमको लगतै हाम्रा यस पुन समाज पोखराको भवन निर्माणको लागि रु 2 लाख सहयोग गरिकन अतुलनीय योगदान पुर्याउनु भएको हाम्रा समाजसेवी श्री चिनबहादुर पाइजापुन ज्यूलाई अगाडि आएर हाम्रो यहाँ मार्बलमा पर्दा हटाउने कार्यक्रम भएको हुँदा उहाँलाई यहाँ आएर पर्दा हटाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ज्येष्ठ नागरिकहरूलाई व्यवस्थित गर्नको लागि हाम्रा साथीहरूलाई अनुरोध गर्न चाहन्छु।